सब्स्क्राइब गर्नुहोस् अटोक्याड टेक्नोलोजीलाई र सँगै रहेको बेल आइकन थिच्नुहोस् ताकि अरू आउने नयाँ भिडियोको जानकारी प्राप्त गर्नका लागि।
हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अटोक्याड टेक्नोलोजीमा। म रमेश प्रधान तपाईहरुसँग उपस्थित भएको छु। आज पनि नयाँ विषय, नयाँ कुरा, नयाँ जानकारीको साथ। तपाईहरुले थाहा पाइसक्नुभयो होला टाइटलमा हेरेर अथवा थम्बनेलमा हेरेर जुन विषय अन्तर्गत हामी आज कुरा गर्नेछौँ। तपाईहरुको लागि आज म अटोक्याडमा कसरी हामीले 2D elevation बनाउने अथवा आर्किटेक्चरल ड्रइङ बनाउँदा 2D elevation कसरी बनाउने भन्ने कुरा आज सिकाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, साथसाथै मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अब तपाईहरुलाई म मेरो ल्यापटपतर्फ लान गइरहेको छु। अबको कुरा भनेको हाम्रो ल्यापटपको स्क्रिनमा हुन्छ, त्यसैले आउनुहोस् सुरु गरौँ।
देख्न सक्नुहुन्छ साथीहरू, म ल्यापटपमा आइसक्यो। अब तपाईहरुलाई ढिला नगरी आजको विषयतर्फ लान गइरहेको छु। सर्वप्रथम तपाईहरुले आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा अटोक्याडको एप्लिकेसनलाई ओपन गर्नुहोस्। मैले यहाँ ओपन गरिरहेको छु। अटोक्याडको एप्लिकेसन ओपन गरिसकेपछि तपाईहरुले एउटा आफ्नो 2D drawing रोज्नुपर्ने हुन्छ, 2D plan रोज्नुपर्ने हुन्छ। म यहाँ एउटा प्लान रोज्न गइरहेको छु। देख्न सक्नुहुन्छ यो प्लान, म यो प्लान, यो 2D प्लानबाट आज तपाईहरुलाई 2D elevation बनाएर देखाउन गइरहेको छु। कुनै पनि एउटा फेजको अथवा सकेसम्म दुईटा फेजको बनाएर देखाउन गइरहेको छु। र त्यसको लागि हामीले रे कमान्ड लिनुपर्ने हुन्छ। यहाँ विभिन्न लाइनहरू बनाउनु पर्ने हुन्छ। तपाईहरुले 2D मा प्राय लाइनले नै काम गर्नुपर्ने हुन्छ। अब लाइन बनाउनको लागि तपाईहरुले कमान्ड बारमा गएर रे टाइप गर्नुपर्ने हुन्छ। रे टाइप गरेर इन्टर गरिसकेपछि देख्न सक्नुहुन्छ यो चारैतिरको भागबाट तपाईहरुले लाइन बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ बनाएर देखाउन गइरहेको छु। अहिले यो विभिन्न एङ्गलमा छ। जस्ट 90 डिग्री एङ्गलमा राख्नको लागि तपाईहरुले अर्थो अन गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अर्थो अन, मैले अन गरिसक्यो र एउटा फेसमा क्लिक पनि गर्यो। इन्टर गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि। अब त्यस सँगसँगै तपाईहरुले स्पेस कीलाई, किबोर्डको स्पेस कीलाई प्रयोग गरेर अगाडि युज गरेको कमान्ड फेरि युज गर्न सक्नुहुन्छ। जस्तै स्पेस की देख्न सक्नुहुन्छ, स्पेसिफाई स्टार्ट पोइन्ट रेको म यो क्लिक गर्न गइरहेको छु यतातिर र इन्टर गरिसकेपछि फेरि पनि तपाईहरुले त्यस्तै स्पेस की युज गर्न सक्नुहुन्छ। स्पेस की यता इन्टर, फेरि स्पेस की यता इन्टर। हामीले चारवटा रे लाइन बनाइसक्यौँ। अब तपाईहरुले जति पनि यहाँ एजहरू देख्न सक्नुहुन्छ त्यसमा लाइन बनाउनु पर्ने हुन्छ। यो एउटा एज, यो एउटा, यहाँ विन्डोजको पनि छ, विन्डोजको पनि पुरै गर्नुपर्ने हुन्छ दुवै साइडको। अब फेरि यो साइड, ढोकाको साइड, र यहाँ दुईटा कोलम पनि छ। कोलमको लागि अहिले पछि हेर्नेछौँ हामी। यदि बनाइसकेपछि तपाईले केही तल, करिबन 30 फुट तल, 30 फुटभन्दा बढी जति पनि राख्न सक्नुहुन्छ त्यसमा तपाईले एउटा लाइन ड्र गर्नुपर्ने हुन्छ। कन्स्ट्रक्सन लाइन ड्र गर्नुपर्ने हुन्छ। कन्स्ट्रक्सन लाइन ड्र गर्नको लागि XL enter गर्नुपर्ने हुन्छ र एउटा पोइन्ट दिनुपर्ने हुन्छ होरिजेन्टलमा। भर्टिकल पनि दिन सक्नुहुन्छ, तर अहिले हाम्रो लागि होरिजेन्टलमा चाहिन्छ। इन्टर। र त्यसपछि अब हाम्रो सुरु हुन्छ 2D elevation बनाउन।
अब हामीले यो एउटा बेस बनाइसकेपछि त्यसभन्दा माथि प्लिन्थ हाइट दिनुपर्ने हुन्छ। प्लिन्थ हाइट राख्नको लागि तपाईहरुले यो लाइनलाई अफसेट गर्नुपर्ने हुन्छ अथवा कपी गर्न पनि सक्नुहुन्छ। अहिलेको लागि म अफसेट गर्छु। अफसेट डिस्टेन्स हामीले प्लिन्थ हाइट दिनुपर्ने हुन्छ। जस्तै म यहाँ 2 फिट राख्न गइरहेको छु, 2 फिट, र यसलाई सिलेक्ट गरेर माथितिर क्लिक गर्नु। सिलेक्ट गरेर माथितिर क्लिक गरिसकेपछि इन्टर गर्नुहोस् र त्यसपछि हामीले फ्लोर हाइट दिनुपर्ने हुन्छ। नेपालको सन्दर्भमा करिबन 9 फिट राख्नुपर्ने हुन्छ। अहिलेको लागि पनि म 9 फिटै राख्न गइरहेको छु। अफसेट 9 फिट। 9 फिट राखिसकेपछि तपाईहरुले प्लिन्थ एरिया अथवा प्लिन्थ बेसदेखिको माथि गर्नुपर्ने हुन्छ 9 फिट। अब यति गरिसकेपछि स्ल्याब बनाउनु पनि हुन्छ। स्ल्याब बनाउनको लागि तपाईले करिब 4 इन्चदेखि 6 इन्चसम्म राख्न सक्नुहुन्छ। म अहिलेको लागि 4 इन्च राख्न गइरहेको छु। त्यसको लागि पनि ओ फर अफसेट र 4 इन्चेस, यसरी 4 इन्चको स्ल्याब पनि बनायौँ हामीले। यति बनाइसकेपछि हामीले यसमा विन्डोज बनाउन सक्छौँ सबभन्दा पहिला, अथवा डोर बनाउन पनि सक्छौँ। डोरको लागि तपाईहरुले यो प्लिन्थ बेसबाट करिब 2 इन्च माथि लानुपर्ने हुन्छ। यो प्लिन्थ बेसलाई 2 इन्च माथि लानुपर्ने हुन्छ अथवा 2 इन्चभन्दा माथिदेखि डोर बस्छ, त्यसैले यसलाई अफसेट गरिदिउँ। ओ फर अफसेट र 2 इन्च, यसलाई माथितिर 2 इन्च राखिदिउँ र इन्टर गरिदिउँ। यति गरिसकेपछि तपाईहरुले यो लाइनलाई ट्रिम गर्न सक्नुहुन्छ, यो माथिको लाइनलाई। जस्तै यो बिचमा हाम्रो यो डोर छ भने यसलाई डोरको भाग यति माथि छ, यतिदेखि माथि छ र त्यसको लागि यो ट्रिम गर्न सक्नुहुन्छ। जस्तै ट्रिम गर्नको लागि TR double enter, double enter गरिसकेपछि यहाँ क्लिक गर्न सक्नुहुन्छ आफूलाई नचाहिने भाग, अरू भाग पनि। अब यति बनाइसकेपछि हामीले विन्डोजको लिन्टेल लेभलसँग डोर बनाउनु पर्ने हुन्छ र त्यसको लागि पहिला हामी एउटा विन्डोज बनाउनेछौँ। विन्डोजको लागि तपाईहरुले यो लाइनलाई कपी गर्नुपर्ने हुन्छ, माथितिर कपी अथवा अफसेट गर्न सक्नुहुन्छ। त्यसको लागि ओ फर अफसेट, यसलाई माथितिर 2 फिट जति अफसेट गरिदिन्छु। ओ फर अफसेट 2 फिट र माथितिर 2 फिट। अब हामीले विन्डोजको सिल लेभल बनाइसकेपछि माथितिर लिन्टेल लेभल बनाउनु पर्ने हुन्छ अथवा लिन्टेल हाइट दिनुपर्ने हुन्छ। लिन्टेल हाइट दिनको लागि ओ फर अफसेट, अफसेट कमान दिइसकेपछि हामीले यहाँ विन्डोजको हाइट दिनुपर्ने हुन्छ। विन्डोजको हाइट करिब 5 फिट दिँदा राम्रो हुन्छ। विन्डोजको हाइट अहिले म यहाँ 5 फिट दिन गइरहेको छु, 5 फिट। यसलाई पनि माथितिर 5 फिट कपी गरौँ। यदि बनाइसकेपछि हामीले विन्डोजको हाइट दिनुपर्ने हुन्छ। अहिलेको लागि विन्डोजको हाइट 6 फिट दिन गइरहेको छु, जस्तै अफसेट 6 फिट माथितिर। अब विन्डोजको प्लिन्थ लेभल बनाइसकेपछि हामीले डोर पनि बनाउन सक्छौँ। डोर बनाउनको लागि यहाँ देख्न सक्नुहुन्छ यो डोर हो। अहिले यो भागलाई ट्रिम गरिदिउँ, TR double enter, यसलाई ट्रिम। अब तपाईहरुले यसमा डोर बनाउन सक्नुहुन्छ र यो दुईटामा विन्डोज बनाउन सक्नुहुन्छ। अब बाहिरको लाइनहरू ट्रिम गरिदिउँ, double enter, trim trim trim, र लास्टको लाइनलाई तपाईहरुले अलिकति एक्सटेन्ड गर्नुपर्ने हुन्छ बेस राख्नको लागि। यसरी एउटा पोइन्टमा सेलेक्ट गरेर लम्बाउन सक्नुहुन्छ। अब तपाईहरुले यसमा डोर बनाउन सक्नुहुन्छ। डोर बनाउनका लागि रेक्ट्याङ्गल कमान्ड युज गर्नुपर्ने हुन्छ। रेक्ट्याङ्गल कमान्ड युज गर्नको लागि REC enter र इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा पिक पोइन्ट। पिक पोइन्टमा क्लिक गरेर तपाईहरुले यहाँसम्म लान सक्नुहुन्छ एउटा रेक्ट्याङ्गल। र तपाईहरुले यसमा कस्तो खालको ड्रइङ बनाउने आफ्नो डिजाइन दिन सक्नुहुन्छ। म अहिलेको लागि यहाँ सिम्पल एउटा डोर बनाउन गइरहेको छु, जस्तै एल इन्टर र मिड पोइन्ट गर्नुपर्ने हुन्छ। कन्ट्रोल थिचेर राइट क्लिक गरेपछि यहाँ मिड पोइन्ट देख्न सक्नुहुन्छ। Mid point between two point भन्ने छ। एउटा पोइन्ट यसलाई सेलेक्ट गरौँ, अर्को पोइन्ट यसलाई सेलेक्ट गरौँ र मिड पोइन्ट आइसकेको छ। यसमा देख्नुहुन्छ मिड पोइन्ट र यतिसम्म लम्ब्याएर यसलाई ट्रिम गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यो लाइनलाई यो बिचसम्म कपी गरौँ, एउटा CO for copy select गरेर इन्टर गरिसकेपछि करिब अन्दाजै बिचेर गर्न सक्नुहुन्छ। यसरी यो भनेको हाम्रो डिजाइन मात्र दिने हो। फेरि एल इन्टर, यो बिचदेखि माथिसम्म एउटा लाइन तानौँ र फेरि REC गरेर लाइन तान्न सक्नुहुन्छ यहाँसम्म। फेरि पनि REC, फेरि पनि REC र लास्ट एउटा। र यति बनाइसकेपछि यसलाई अफसेट गर्नुपर्ने हुन्छ भित्रतिर करिब 4 इन्च जति। अफसेट कमान्ड 6 इन्चै राखिदिउँ। पोलिगन भित्रतिर यसरी तपाईहरुले आफ्नो डिजाइन दिन सक्नुहुन्छ डोरमा। अब यसलाई अर्को एउटा पनि गरौँ, लाइन कमान्ड युज गरेर यसम्म। देख्न सक्नुहुन्छ। अब तलको लागि एउटा लाइन तानिदिउँ, यसरी सिम्पल एउटा लाइन र यी चारैतिर ह्याच गर्न सक्नुहुन्छ। ह्याचको लागि ह्याच कमान्ड, ह्याच कमान्ड गरिसकेपछि यसरी ह्याच गर्न सक्नुहुन्छ डोरमा। अब सँगसँगै तपाईले यो तलको भागलाई पनि आफ्नो डिजाइन दिन सक्नुहुन्छ। अहिलेको लागि म यसलाई स्किप गरिदिन्छु र यहाँ म विन्डोज बनाउन गइरहेको छु। विन्डोज बनाउनको लागि यहाँ देख्न सक्नुहुन्छ विन्डोजको लाइन यता छ। यो लाइनभित्र तपाईले विन्डोज बनाउनु पर्ने हुन्छ र अथवा यो बक्सभित्र विन्डोज बनाउनु पर्ने हुन्छ। विन्डोज बनाउनको लागि आफूले चाहिएको डिजाइन दिन सक्नुहुन्छ। जस्तै म यहाँ एउटा डिजाइन दिन गएको छु, या line mid point between two point, two point दिइसकेपछि तलतिर यसरी बनाउन सक्नुहुन्छ। यसलाई करिब 1 फिट 2 फिट यता तल ल्याइदिउँ। ल्याइसकेपछि यसलाई XL construction line use गरेर एउटा लाइन बनाउन सक्नुहुन्छ र बाँकीलाई TR गरिदिन सक्नुहुन्छ बाहिरकोलाई। Delete delete. र तपाईहरुले यसलाई डिभाइड गरेर तीनटा सेगमेन्टमा भाग लाउन सक्नुहुन्छ। त्यसको लागि डिभाइड कमान्ड युज गरौँ, डिभाइड, र यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ।
सेलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ सेगमेन्ट नम्बर दिनुपर्ने हुन्छ। जस्तै हामी तिनटा सेगमेन्ट अथवा दुईटा बीच पोइन्ट दिएर यसलाई डिभाइड गर्न सक्छौँ। जस्तै अहिलेको लागि 3 दिउँ। दिइसकेपछि यसलाई यहाँ क्लिक गर्न सक्नुहुन्छ, एउटा पोइन्ट र अर्को पोइन्ट यहाँ छ। दुईटा पोइन्ट दिएर हामीले तिनटा सेगमेन्ट बनाउन सक्छौँ। अब डिभाइड गरिसकेपछि यहाँ एउटा पोइन्ट छ, यसलाई तलतिर कपी गरिदिउँ। यसरी कपी गरिसकेपछि XL लिनुहोस् कन्स्ट्रक्सन लाइन र यो पोइन्टलाई सेलेक्ट गर्नुहोस्। फेरि पनि यसरी हल्का गडबड भए केही फरक पर्दैन। बाँकी भागलाई ट्रिम गरिदिउँ, डबल इन्टर ट्रिम गरेर TR double enter र त्यसपछि यति नै हो। माथिको भागलाई डिलिट गरिदिउँ, तलको भागलाई पनि डिलिट गर्न सक्नुहुन्छ। डबल इन्टर गरेर यति भागलाई यसरी डिलिट गरिदिउँ र हाम्रो यो तीन भागमा डिभिजन भइसकेको छ। अब तपाईहरुले यसमा रेक्ट्याङ्गल बनाउनु पर्ने हुन्छ। REC enter. Rectangle बनाइसकेपछि हेर्नुहोस्, पहिला रेक्ट्याङ्गल बनाउनु पर्ने हुन्छ। रेक्ट्याङ्गलको REC command हो। र सबै रेक्ट्याङ्गल बनाइसकेपछि हामीले अफसेट गर्नुपर्ने हुन्छ भित्रतिर। अफसेट गर्नको लागि O for offset, जस्तै 2 इन्च र यसलाई क्लिक गरौँ पोलिलाइनलाई भित्रतिर, यसलाई पनि भित्रतिर, यसलाई पनि भित्रतिर, यसलाई पनि भित्रतिर। यसरी हामीले विन्डोजको डिजाइन दिन सक्छौँ। अरू पनि डिजाइन धेरै हुन्छन्, तपाईहरुले आफूलाई मनपर्ने अथवा सजिलो हुने डिजाइन दिन सक्नुहुन्छ। अब यसलाई लगेर म यता कपी गरिदिन्छु किनभने यो सेम रहेको छ। कपी, यो डाइमेन्सन सेम भएको हुनाले चाहिँ यसलाई कपी गर्न सजिलो हुन्छ। कपी गरिसकेपछि अब यसलाई ह्याच गर्नुपर्ने हुन्छ। ह्याच गर्नको लागि हेर्नुहोस्, कमान्ड ह्याच र यहाँ देख्न सक्नुहुन्छ ग्लास, गोस्ट ग्लास भनेको, यसलाई क्लिक गर्नुहोस् र यसमा क्लिक गर्नुहोस्। इन्टर। यसरी तपाईहरुले आफ्नो विन्डोजमा पनि ह्याच गर्न सक्नुहुन्छ। अब पालो हाम्रो के छ भने देख्न सक्नुहुन्छ, यी लाइनहरूलाई हटाइदिउँ, यति हटाइदिउँ र यो पनि हटाउँदा फरक पर्दैन। हाम्रो इलिभेसन कस्तो हुनुपर्छ भने हामीले यो फेसबाट देख्दा अथवा यो फेसबाट देख्दा हामीले जुन जुन पार्टहरू देख्छौँ, यो वालको जुन जुन पार्टहरू देख्छौँ यो सबै बनाउनु पर्ने हुन्छ एलिभेसन बनाउँदा। यसलाई डिलिट गरिदिउँ। अब यति हाम्रो भइसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ तपाईले यो विन्डोज पनि भइसक्यो, यो डोर पनि भइसक्यो, यो विन्डोज पनि भइसक्यो। अब बाँकी रहेको भनेको हाम्रो यो दुईटा कोलम छ, यो बाहिरतिरको कोलम, यसलाई ड्र गर्नेछौँ। यसलाई ड्र गर्नको लागि पहिला तपाईहरुले XL command use गर्नु, सरी रे कमान्ड युज गर्नुपर्ने हुन्छ। रे युज गरिसकेपछि यसलाई यहाँतिर अर्थ अन गरौँ, इन्टर इन्टर र इन्टर। यो भनेको हाम्रो कोलम हो। अब सिधै कोलमको लेन्थ आइसकेपछि तपाईहरुले बाहिरी भागलाई ट्रिम गर्न सक्नुहुन्छ। ट्रिम गर्नको लागि double enter, TR double enter र यसरी ट्रिम गर्न सक्नुहुन्छ।
अहिलेको लागि यो भाग पनि डिलिट गरिदिउँ। यो हाम्रो दुईटा कोलम आइसक्यो, हेर्नुहोस्। अब बाँकी रहेको भनेको हाम्रो यसलाई ट्रिम गर्नु छ। यो भाग छ, हेर्नुहोस्, टिआर डबल इन्टर, यसलाई डिले गरिदिनुपर्ने हुन्छ। यो भनेको हाम्रो प्लिन्थ हाइट हो, यहाँसम्म प्लिन्थ हाइट हो, यो ग्राउन्ड लेभल अथवा बेस। अब यदि भइसकेपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले यो भाग, यो लाइन, यो लाइनबाट आएकोलाई एजलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ र अर्को डिले गरिदिनु पर्ने हुन्छ। जस्तै यो लाइन हो, यसलाई यसरी राख्नुपर्ने हुन्छ। टिआर डबल इन्टर, यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ, किनभने यो लाइन तलको प्लिन्थको लाइन हो। पुरै हटाउन सक्नुहुन्छ। यसरी हामीले एलिभेसन सजिलै बनाउन सक्छौँ। अब तपाईहरुले यसलाई नै माथितिर कपी गर्न सक्नुहुन्छ सजिलैसँग। यसको लागि CO for copy र यो पोइन्टदेखिको यो स्ल्याबको माथिल्लो पोइन्टमा तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ र यसरी कतिवटा फ्लोर छ र त्यतिवटा फ्लोर बनाउन सक्नुहुन्छ। अब यो कोलम र यो कोलमलाई पनि माथितिर कपी गरिदिउँ, C for copy, CO for copy, र यसलाई यहाँतिर एउटा र यो स्ल्याबभन्दा माथि यहाँतिर एउटा। अब यो माथिको भागलाई ट्रिम गरिदिँदा फरक पर्दैन। देख्न सक्नुहुन्छ। यसरी हामीले 2D प्लानबाट एलिभेसन बनाउन सक्छौँ। देख्न सक्नुभयो तपाईहरुले, मैले यहाँ यो प्लानबाट यो फ्रन्ट एलिभेसन बनाइसक्यौँ। अब यसलाई तपाईहरुले टेक्स्ट दिन सक्नुहुन्छ फ्रन्ट एलिभेसन भनेर, अथवा नर्थ साउथ जुनसुकै भनेर पनि तपाईहरुले एउटा नाम दिन सक्नुहुन्छ यो फेसको एलिभेसनलाई। यसरी तपाईहरुले कन्स्ट्रक्सन लाइन, रे र लाइन, रेक्ट्याङ्गुलर यी 4-5वटा कमान्ड युज गरेर सजिलै तपाईहरुले आफ्नो सिम्पल 2D elevation बनाउन सक्नुहुन्छ। अहिलेको लागि यति नै।
हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नु होला। अहिलेको लागि यति नै, धन्यवाद, जय नेपाल।